कविताको शीर्षक आत्महत्याको विपक्षमा। प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अँध्यारो भविष्यले बोलायो। प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अधुरो भविष्यले बोलायो। भन किन भाग्छौ जिन्दगीदेखि कहिल्यै नफर्कने गरी, कतै टाढा किन गर्यौ यस्तो निर्णय फैसला? पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, देख्नु छ तिमीले नायक मुखुन्डो उत्रिएपछि खलनायक भएका मान्छेहरू, बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झण्डा, खन्नु छ तिमीले सफल विद्रोहको नयाँ ट्रेन्च फाल्नु छ तिमीले धोकाको मिसावट रहित प्रेम चाख्नु छ तिमीले बोसो रहित मासु जस्तै न्यायिक सभ्यताको स्वाद जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा कसरी सखाप हुँदैछन् डाइनोसरहरू, निहाल्नु छ तिमीले संसारमा हुन गइरहेका रोमाञ्चक उथल पुथलहरू। कैयौं यस्ता सार्थक भावी एजेन्डाहरूलाई हालेर डस्टबिनमा किन रोज्यौ कलकलाउँदो जीवन सेबोटेज गर्ने कायर विकल्प? अहिले औँसी झैँ छाएको, अहिले औँसी झैँ छाएको तिम्रो जीवनको गाढा अँध्यारो कालो क्षण हुन सक्छ। मिरमिरे बिहानी अगाडिको सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। सफलताको सर्टिफिकेटले प्रतीक्षा गरिरहेको हुन सक्छ। अन्तिम परीक्षा दिनु अगावै किन भाग्छौ जीवनको परीक्षा कोठाबाट? आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई, आँधी या भुइँचालो झैँ बिना सूचना आइलाग्ने मृत्युलाई आउन देऊ उसैको सुरमा। कालगति वा दुर्घटनाको बहानामा, कालगति वा दुर्घटनाको बहानामा यो ग्रहलाई गर्नेछौ कुनै दिन तिमीले अलविदा। किन हतारिन्छौ प्रिय साथी, किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने, सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा किन हतारिन्छौ प्रिय साथी? सिनेमा झैँ रिप्ले नहुने एक बारको जुनीमा कति कष्टले बाँच्दो हो समुद्रमा हिप्पोपोटामस। भ्यागुतो झैँ सधैँ कहाँ पाइन्छ र उफ्रिएर अगाडि बढ्न रेप्टाइल झैँ घस्रिनु पर्दो रहेछ। कठोर जीवन यात्रामा दुःखको उपसंहार बिना कसरी टुङ्गिन्छ सुखको निबन्ध? मुक्ति जतिकै प्यारो हुन्छ सङ्घर्ष। त्यसैले पीडाहरूलाई पनि सम्झिएर जीवनको सम्पत्ति स्थगित गर आत्महत्याको बदनाम विचार। प्रिय साथी, हृदयमा बनाऊ आत्मविश्वासको फोर्टिफिकेसन। पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन, पड्किएपछि आत्महत्याको एम्बुसमा जीवन ध्वस्त हुनेछन्। सारा सपनाहरू त्यति बेला जिउँदै मर्नेछन्। तिम्रो आँखाभरि आफ्नो भविष्यको गुराँस फुलाउने प्रियजनहरू पनि त्यसैले फिर्ता लिइहाल। कुख्यात आत्महत्याको निर्णय आफ्नो दुखान्त आत्महत्याको प्रभाव बारे किन पाल्छौ भावुक भ्रमहरू? झुकाउने छैन समाजले तिम्रो मृत्युको सम्मानमा झण्डा। आयोजना गरिने छैन कुनै स्मृति, तिम्रो स्मृतिमा कुनै शोक सभा लेख्ने छैन तिम्रो बारेमा, लेख्ने छैन तिम्रो बारेमा कुनै चर्चित लेखकले मार्मिक लेख। विमोचित हुने छैन प्रभावशाली हातबाट, विमोचित हुने छैन प्रभावशाली हातबाट तिम्रो स्मृति ग्रन्थ प्रकाशित हुने छैन। प्रभावशाली अखबारहरूमा तिम्रो समाचार वा विशेषाङ्क। शोक चिन्तन हुने छैन, शोक चिन्तन हुने छैन। देशको एक होनहार व्यक्तित्वको आत्महत्या भन्दै चोक चौतारा र चिया पसलहरूमा।
जारी हुने छैन एक विलक्षण प्रतिभाको आत्महत्याले देशलाई अपूरणीय क्षति भन्ने भ्रामक सरकारी विज्ञप्ति। बरु डिप्रेसनग्रस्त औसत मान्छेको इच्छा मृत्यु ठानेर छिट्टै भुल्नेछन् परिचितहरूले तिम्रो असान्दर्भिक कायर आत्महत्या। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। त्यसैले प्यारो साथी, फैसला गरेर जीवनको पक्ष र आत्महत्याको विपक्षमा जोगाउ यो कविता प्रकाशित हुनबाट। हस्त धन्यवाद, अभिवादन।